रूपमा पर्यटकहरू मेरो सामु नभए तापनि मैले उहाँहरूलाई यो भर्चुअल टुरको मार्फतबाट मेरो ठाउँ, मेरो यो भक्तपुर सहर देखाउन पाइरहेको छु र यहाँको बारेमा जानकारी दिन पाएकोमा म एकदम खुसी छु र मलाई यसमा गर्व लाग्छ। Hello everyone, can you hear me?
Yes, now yes.
I am Rita Suwal. I am a certified guide of Nepal and I am from Bhaktapur. So I have been involved with this tourism sector since 5 years. Today we're gonna have the short tour, the virtual tour of Bhaktapur. Here you can see the elephant. Maybe you have heard about the earthquake of 2015. अब 2 वर्षसम्म काम नगरिकन बस्नु पर्दाखेरि हरेकलाई नै गाह्रो हुन आउने हो, फाइनेन्सियली नै सबैलाई गाह्रो हुन आउने हो। एउटा ढोका बन्द भयो भने अरू ढोकाहरू, सयौँ ढोकाहरू खोलिरहेको हुन्छ भनेर भनिरहेको हुन्छ नि। त्यही पेन्डेमिकले पनि मलाई एउटा नयाँ सोल्युसन, नयाँ तर्फबाट नयाँ एउटा यो टुर गाइडलाई नयाँ कसरी नयाँ उसले टुर गाइड गर्न सकिन्छ भन्ने सिकाएको छ। त्यसमा पर्छ भर्चुअल टुर। यो भर्चुअल टुर चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेको छ। हाम्रो अगाडि गेस्ट नभए तापनि हामीले संसारलाई हाम्रो नेपाल यस्तो छ भनेर चाहिँ हामी चिनाइरहेको हुन्छौँ। यो टेक्नोलोजीको मार्फतबाट, हाम्रो मोबाइल क्यामेराको मार्फतबाट चाहिँ हामीले विश्वलाई चाहिँ हाम्रो देश, हाम्रो कल्चरको बारेमा चाहिँ हामीले बुझाइरहेको हुन्छौँ। मलाई चाहिँ खासै त्यसो यो पेसा छोडौँ जस्तो लागिरहेको थिएन, किनभने मसँग पार्ट टाइम जब पनि थियो, म स्वेटरहरू पनि डिजाइन गर्छु होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ फाइनेन्सियली चाहिँ त्यति साह्रो चाहिँ प्रब्लम आएन। यो पेसा मलाई एकदमै रमाइलो लाग्छ यसमा हिँड्न। अब पेन्डेमिक भए पनि नभए पनि मलाई चाहिँ केही फरक पर्दैन, किन भन्दाखेरि मसँग अर्को अप्सन छ। भर्चुअल टुरको माध्यमबाट चाहिँ मैले चाहिँ यो नयाँ टुर गर्न सिकिसकेको छु र फ्युचरमा पनि यदि पेन्डेमिक भयो या लकडाउन भयो, गेस्टहरू एपिरेन्स हुन सकेन भने पनि म मेरो भर्चुअल टुरलाई कन्टिन्युटी गर्छु र यसले चाहिँ मलाई खासै कुनै असर पार्दैन जस्तो लाग्छ मलाई। Thank you very much. Bye bye everyone.